यो कुनै पनि हालतमा स्वीकार्य छैन। हरेक मूल्यको समान खालको मूल्य निर्धारण, हरेक वस्तुको समान खालको र उचित खालको मूल्य निर्धारण गर्न जरुरी छ। दोहोरो खालको मूल्य निर्धारण गर्न आवश्यक छ। व्यापारीहरू, पैसा कमाउने व्यापारीलाई एउटा मूल्य, जनतालाई, सामान्य जनतालाई रोजीरोटी गरेर हरेक दिन काम गरेर श्रम गरेर खानेहरूका लागि एउटा मूल्य निर्धारण गर्न सरकारले जरुरी छ। सरकार सत्ता टिकाउने मात्रै कुनै ठुलो कुरा होइन। हिजो थुप्रै ठुला ठुला सत्ताहरू ढलेका इतिहास हामीहरूसँग छन्। जनतालाई कुनै पनि ठाउँमा राहत दिन नसक्ने सरकार कहिलेसम्म टिक्छन् हामी पनि हेर्छौँ। हरेक सरकारले आउँदै गरेका पटक पटक बनेका सरकारले जनताको पक्षमा कुनै पनि काम गरेको देखिँदैन। नयाँ पुस्ताहरू हरेक सत्ताको विरुद्ध, हरेक सत्ताहरूले गरेको जनताप्रतिको ज्यादतीको विरुद्ध उठ्न जरुरी छ। आज विद्यार्थी सङ्गठन स्थापना दिवस हो, अनेरास्ववियुको स्थापना भएको दिवस हो। विद्यार्थीहरूले हिजो राणा शासनको विरुद्ध लडे, विद्यार्थी सङ्गठनहरूले, युवाहरूले हिजो गणतन्त्र स्थापना गर्दै गर्दाखेरि ठुलो पङ्क्तिले लड्यो र आज गणतन्त्र स्थापना भयो। गणतन्त्र स्थापना भइसके पछाडि प्रचण्डले, केपीले, शेरबहादुरले जे मन लाग्छ त्यही गर्न पाउने भनेर यो गणतन्त्र स्थापना भएको होइन। तपाईँहरूले हिजो जनताले लडेको मूल्य चुकाउँदै हुनुहुन्छ। जनताले तपाईँहरूको सधैँभरि तपाईँहरूको ढाड थामेर कसैले पनि बस्दैनन्। त्यसकारण तपाईँहरूले यो कुरा जनता अथवा विद्यार्थीको तर्फबाट सचेतपूर्वक सुन्नुहोला। विद्यार्थी सङ्गठनहरू अहिलेसम्म पार्टी बनाउने विद्यार्थी सङ्गठनहरू हुन्।
गरेको मूल्यवृद्धि खारेज गर। दलाल सरकार मुर्दाबाद। भ्रष्ट आयल निगम मुर्दाबाद। भ्रष्टहरू होसियार। भ्रष्टहरू होसियार। मूल्यवृद्धि चाहिँदैन। मूल्यवृद्धि चाहिँदैन। चर्को कर खारेज गर। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद। दलाल सरकार मुर्दाबाद। दलाल सरकार मुर्दाबाद। भ्रष्ट आयल निगम होसियार।
200% कर लगाउँदै 170 रुपियाँमा बेच्दाखेरि पनि आयल निगम प्रति लिटर 18 रुपियाँ घाटामा छ भनेर नेपाल आयल निगमले डिजेल र पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि यो हाम्रो शान्तिपूर्ण आन्दोलनले के आग्रह गर्न चाहन्छु भने तत्काल समायोजन गरेर त्यहाँ मूल्यवृद्धि कुनै पनि हालतमा बढाउने हामीले स्वीकार्य छैन। त्यसर्थ यो मूल्यवृद्धि फिर्ता लिनुहोस्, होइन भने तपाईँ कसरी नियुक्ति हुनुभएको छ, कति करोड शेरबहादुरलाई पैसा बुझाएर तपाईँ आयल निगमको डिजी हुनुभएको छ, त्यो पैसा जनताको ढाड सेक्ने गरेर त्यहाँबाट उठाएर चुनावमा खर्च गर्ने आफ्ना दलालहरूलाई, आफ्ना मतियारहरूलाई, आफ्ना दलाल राज्य सत्ताका सिंहदरबार बारजोड सम्हालेका नेताहरूलाई जुन कोसिस गर्नुभएको छ तपाईँले, त्यो जनताको बिचमा लगेर हामी छर्लङ्ग पार्छौँ र जनता जनार्दन हुन्। यदि जनता र विद्यार्थीले चाह्यो भने तपाईँलाई आयल निगमबाट, तपाईँलाई आयल निगमको डिजी र त्यो कुर्सीबाट ल्याएर घसारेर हामीले रोडमा पछार्ने तागत संयुक्त विद्यार्थीले राख्दछ। मैले यति भन्दै हाम्रो सङ्गठनको तर्फबाट यो विरोध प्रदर्शन कार्यक्रममा आफ्ना भनाइहरू संक्षिप्तमा सकाए। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन।
हामीलाई थाहा छ, हाम्रो सरकारले विगत एक महिनाभित्र नै लगभग एक डेढ महिनाभित्र हाम्रो सरकारलाई बाहिरबाट पेट्रोलियम पदार्थ किनेर नेपालमा ल्याएर वितरण गर्ने कुनै पनि पैसा राष्ट्रिय कोषमा बाँकी रहेको। यही सरकारले चालेको यही कदमको पीडित भएका छौँ र यहाँ संयुक्त आन्दोलन अगाडि बढाएका छौँ। यही क्रममा हाम्रो विरोधहरू प्रदर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नवराज भट्ट।
मभन्दा अगाडि पनि साथीहरूले राखिसक्नु भएको छ। किन आज हामी यो विरोध प्रदर्शन कार्यक्रम गर्न गइराखेका छौँ र किन आज हामीले यो विरोध प्रदर्शन कार्यक्रम गरिराखेका छौँ, यो विषयमा मभन्दा अगाडिका साथीहरूले राखिसक्नु भएको छ र म केही थोरै कुराहरू मात्रै म यहाँ राख्न चाहन्छु। र सबैभन्दा पहिला आज 58औं विद्यार्थी एकता दिवस र विद्यार्थी आन्दोलन सुरु भएको आज 58औं विद्यार्थी एकता दिवसको म सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र साथसाथै हिजो विद्यार्थी आन्दोलनमा आफ्नो जीवनको उत्सर्ग गर्ने, विद्यार्थीहरूको हकहितको निम्ति सङ्घर्ष गर्ने, त्यसै गरी राष्ट्रियता, जनतन्त्र, जनजीविका लगायत आम सबै प्रकारका शोषण दमन विरुद्ध सङ्घर्ष गर्ने, यो मुलुकलाई स्वाधीन बनाउने, यो मुलुकलाई समुन्नत बनाउने, सम्पूर्ण जनताको अधिकार सुनिश्चित गर्ने त्यो महान आन्दोलनमा, महान सङ्घर्षमा र विविध प्रकारका ती 1997 सालदेखि 2062-63 हुँदै त्यसै गरी अहिलेको स्थितिसम्म आउँदाखेरि कति जति पनि शहीदहरू हुनुभयो, जति पनि विद्यार्थी आन्दोलनमा आफ्नो जीवनको बलिदानी दिनुभयो र ती सबै बलिदानी दिने विद्यार्थीहरूप्रति पनि हामी श्रद्धा सुमन व्यक्त गर्दै र विद्यार्थी आन्दोलनले हिजो उठाएका मुद्दाहरू र विद्यार्थी सङ्गठनले पुरा गर्नुपर्ने ती दायित्वहरूप्रति हामी निरन्तर प्रतिबद्ध रहँदै अहिले जब हामी यो 58 विद्यार्थी एकता दिवसको सन्दर्भमा अब विद्यार्थीहरूले अधिकारको निम्ति, अब विद्यार्थीहरूले पूर्ण रूपमा शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ गराउनको निम्ति, आम जनताको अधिकार सुनिश्चित गर्नको निम्ति, त्यसै गरी राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सुनिश्चितताको निम्ति र त्यसै गरी दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरेर जनताको राज्य व्यवस्था स्थापनाको निम्ति सबै विद्यार्थीहरू अब एकताबद्ध भएर सङ्घर्षको आँधी बेरलाई अगाडि बढाउन जरुरी छ भन्ने म यो शुभकामना पनि म यहाँ व्यक्त गर्न चाहन्छु। र आज हामी पेट्रोलियम पदार्थको मूल्य वृद्धि जसरी नेपाल सरकारले हप्तै पछि हरेक 10 दिन र हरेक 15 दिनमा जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि गर्दै आएको स्थिति थियो र हामीले पटक पटक मूल्य वृद्धिको विरुद्धमा हामीले सङ्घर्ष गर्दै आयौँ। र त्यसै गरी जनताको जीवनसँग जोडिने, जनताको गाँससँग जोडिने, जनताको बाससँग जोडिने, जनताको दैनिक जीवनसँग जोडिने मूल्य वृद्धि यो हुनु हुँदैन, यो गरिनु हुँदैन, यसको विकल्प खोज्नुपर्छ भनेर हामीले पटक पटक भन्यौँ। नेपाल सरकार र नेपाल आयल निगमलाई हामीले पटक पटक आग्रह गर्यौँ, हामीले जोरदार अनुरोध गर्यौँ, हामीले कयौँ पटक उहाँहरूलाई भेटेर पनि हामीले भन्यौँ नेपाली जनता अब बाँच्न नसक्ने स्थिति पैदा भइसकेको छ, जनताको दैनिक जीवन धान्न नसक्ने स्थिति पैदा भइसकेको छ, जनताको हातमुख जोड्न नसक्ने स्थिति पैदा भइसकेको छ। त्यसो हुँदाखेरि यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर समस्याको समाधान सम्भव छैन। यसको विकल्प खोजियोस्, यसको विकल्पको निम्ति छलफल गरियोस्, यसको विकल्पको निम्ति गम्भीर ढङ्गले कसरी यसलाई निकास दिन सकिन्छ भनेर नेपाल सरकारले त्यो पहल कदमी लियोस् भनेर हामीले पटक पटक भन्यौँ। र जिम्मेवार पार्टीका शीर्ष नेतृत्वहरूलाई पनि हामीले भेट्यौँ र हामीले भेटेर हामीले भन्यौँ र त्यसै गरी प्रधानमन्त्रीलाई पनि हामीले भन्यौँ जनताको ढाड सेक्ने गरी पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने काम अब नहोस् भनेर हामीले योभन्दा अगाडि धेरै पटक भन्यौँ। तर नेपाल सरकार र त्यसै गरी अहिले केही राजनीतिक पार्टीका नेताहरू यो समस्या समाधान गर्न चाहँदैनन्। आज तपाईँ हामीले देख्यौँ, तपाईँ हामीले भोग्यौँ, आज कथित स्थानीय तहको निर्वाचन सकिँदा नसकिँदै आज पेट्रोल, डिजेल र मट्टी तेलमा भारी मूल्यमा मूल्य वृद्धि गरिएको छ। आज एक लिटरमा 10 रुपियाँको दरले मूल्य वृद्धि गरिएको छ। अब यसले सबै कुरामा मूल्य वृद्धि हुन्छ, खाद्यान्नमा मूल्य वृद्धि हुन्छ, यातायातमा मूल्य वृद्धि हुन्छ, त्यसै गरी सबै कुरामा यसले मूल्य वृद्धि हुन्छ। आज कथित स्थानीय तहको निर्वाचनको नाममा आज त्यहाँ अरबौं पैसा खर्च भएको छ। आज गाउँ गाउँमा, टोल टोलमा, वडा वडामा आज भोज भतेरहरू लाग्ने, पैसाको खोलो बग्ने, आज भ्रष्टाचार र दलाली गरेर लुटेका पैसाहरू आज उनीहरूले गाउँ गाउँमा फिजाइराखेका छन्। हामीले भन्यौँ यो कथित स्थानीय तहको निर्वाचनले यो मुलुकलाई विकास र समृद्धि होइन, यो मुलुकलाई विनाशतिर लैजान्छ, यसले महँगी बढाउँछ, भ्रष्टाचार बढाउँछ। त्यसकारण कथित स्थानीय तहको निर्वाचनलाई सशक्त बहिष्कार गर्नुपर्छ भनेर हामीले भन्यौँ र हामीले त्यसलाई बहिष्कार पनि गर्यौँ। र त्यो बहिष्कारको सन्दर्भमा जब चुनावको अघिल्लो दिन हामीलाई गिरफ्तार गरियो र गिरफ्तार गरेर हामीलाई हिरासतमा राख्ने काम पनि भयो। हामीले भनेका थियौँ यो कथित स्थानीय तहको निर्वाचनबाट जनताको समस्या समाधान हुने होइन, जनताको जीवन झन् बढी कष्टकर बनाउने, महँगी बढाउने, भ्रष्टाचार बढाउने र त्यसै गरी राष्ट्रियता विदेशीलाई सुम्पिने, राष्ट्रियता, जनतन्त्र, जनजीविका धरापमा पर्ने यो काम हुन्छ भनेर हामीले भनेका थियौँ। र विदेशीको पाउमा लम्पसार परेर भए पनि आफ्नो सत्ता टिकाउने, आफ्नो स्वार्थ पुरा गर्ने यो काम हुन्छ। त्यसो हुँदाखेरि यी दलालहरू, यी राष्ट्रघाती र जनघातीहरू हुन्। किनकि राष्ट्रघाती एमसीसी सम्झौता पास गराउनको निम्ति संसदमा सबै सरकार र त्यसै गरी प्रतिपक्षमा रहेका सबै त्यहीँ एकमत भए र सबै एकमत भएर राष्ट्रघाती एमसीसी सम्झौतालाई पास गराउने काम गरे। हामीले त्यति बेला पनि भनेका थियौँ, 50 करोड अमेरिकी डलर या कि 56 अरब नेपाली पैसाको निम्ति यो मुलुकलाई विदेशीको रणमैदान बनाउने काम नहोस्। यदि नेपालमा राष्ट्रघाती एमसीसी सम्झौता पास भयो भने मुलुक रणमैदान बन्छ, राष्ट्रियता सङ्कटमा पर्छ, हाम्रो राष्ट्रिय स्वाधीनता सङ्कटमा पर्छ। यतिकि जब अमेरिका र चाइना बीचको द्वन्द्व भड्किन्छ, अमेरिकाको उद्देश्य भनेको नेपालको भूमि प्रयोग गर्ने र त्यसै गरी टिबेटमा हिंसा भड्काउने। जब अमेरिका र चाइना बीचको द्वन्द्व बढ्छ, जब टसल बढ्छ त्यसले नेपाल रणमैदान बन्छ भनेर हामीले भनेका थियौँ। र तर यी सरकारमा रहेका राजनीतिक पार्टी र त्यसै गरी प्रतिपक्षमा रहेका पार्टी सबै एकमत भएर राष्ट्रघाती एमसीसी सम्झौता पास गराए र त्यसै गरी तथाकथित स्थानीय तहको निर्वाचन पनि गरे। तर यो स्थानीय तहको निर्वाचन सम्पन्न नहुँदै नसकिँदै आज हेर्नुहोस्, योभन्दा लाजमर्दो कुरो के हुन्छ। अघिल्लो दिन चुनाव पनि सकिएको छैन, भोट काउन्ट भइराखे अवस्था छ, तर लगत्तै त्यसको भोलिपल्ट नै आज पेट्रोल डिजेल र मट्टी तेलमा 10-10 रुपियाँ प्रति लिटर भन्दा मूल्य वृद्धि गरिएको छ। र त्यसले गर्दा हामी भन्छौँ, नेपाल सरकारका प्रधानमन्त्री, त्यसै गरी सत्ता गठबन्धनका नेताहरू र प्रतिपक्षीका नेताहरूलाई हामी भन्छौँ, अब नेपाली जनताले छोड्नेवाला छैनन्। अब यी दलाल शासकहरू, यी राष्ट्रघाती र जनघातीहरूलाई नेपाली जनताले छोड्नेवाला छैनन्। त्यसको नेतृत्व संयुक्त विद्यार्थी सङ्गठनले गर्नेछ। त्यसको नेतृत्व गर्न हामी तयार छौँ, हामी सक्षम छौँ, हामीले भनिराखेका छौँ। 3 करोड नेपाली जनतालाई अब हामी अपिल गर्छौँ, अब हामी आन्दोलनमा उतार्छौँ, सङ्घर्षमा उतार्छौँ र जनताको आन्दोलनबाट, जनताको विद्रोहबाट, जनताको सङ्घर्षबाट अहिलेको सरकार त के, अहिलेको दलाल प्रतिक्रियावादीले राज्य व्यवस्था, अहिलेको सत्तालाई हामी ध्वस्त गरिदिन्छौँ। नेपाली जनताको राज्य व्यवस्था निर्माणको त्यो महान अभियानमा हामी सशक्त ढङ्गले त्यसको नेतृत्व भूमिका निर्वाह गर्ने त्यो नेतृत्व हामीले गर्नेछौँ र हामी यो मुलुकमा भएका सबै प्रकारका शोषण, दमन, अन्याय, अत्याचार, विभेद, विकृति, विसङ्गतिको हामी अन्त्य गर्नेछौँ। र हामी भन्न चाहन्छौँ, अहिले तुरुन्तै पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिने काम गरियोस्, मूल्य घटाउने काम गरियोस् अविलम्ब। त्यसको लागि नेपाल सरकार गम्भीर बनोस्, त्यसै गरी नेपाल आयल निगम गम्भीर बनोस्। तर यदि यो काम गरिँदैन र यदि जनतालाई अझै मारमा पारेर जनताको ढाड सेकाउने काम अझै गरिँदै जान्छ भने नेपाली जनता हेर्नु होला, कसैले रोकेर रोक्नेवाला छैन। आन्दोलनको सङ्घर्षको भेल, आन्दोलन र सङ्घर्षको आँधीबेरीबाट यो व्यवस्था, यो सत्ता र यो सरकारलाई ध्वस्त गर्नेछ र जनताको व्यवस्था र जनताको सत्ता स्थापित हुनेछ। त्यसकारण म यहाँबाट चुनौती दिन चाहन्छु, यहाँबाट प्रधानमन्त्री शेरबहादुर देउवा, त्यसै गरी केपी ओलीहरू, प्रचण्डहरू, माधव नेपालहरू सबैलाई म भन्न चाहन्छु, तपाईँहरू जनताप्रति गम्भीर बन्नुहोस्। तर आज लुट्ने मात्रै, आज आफ्ना स्वार्थ पुरा गर्ने मात्रै, आज आफ्ना निहित र निजी स्वार्थमा मात्रै रोमल्लिने त्यो काम गरिन्छ भने नेपाली जनताले छोड्नेवाला छैनन्। र त्यसै गरी यहाँ म्यादी प्रहरीमा हुनुभएका भाइ बहिनीहरू पनि हुनुहुन्छ। उहाँहरू आज यो मुलुकमा जसरी यो मुलुकले उहाँहरूलाई जागिर दिनु पर्थ्यो, उहाँहरूले जागिर पाउनु भएन। अन्तत एक महिनाको यो काम गर्नको निम्ति उहाँहरू बाध्य र विवश हुनुहुन्छ। र त्यसै गरी आज झन्डै करोडको हाराहारीमा युवा युवतीहरू विदेशमा आज छन्। त्यसै गरी पचासौँ लाख युवा युवतीहरू स्वदेशमै रोजगारी नपाएर भौतारिराखेका स्थिति छ। त्यसले गर्दा यो मुलुकको विकास, यो मुलुकको समृद्धिको निम्ति हाम्रा युवा नौजवानहरूलाई रोजगारीको व्यवस्था नभइकन यो मुलुक विकास हुन्छ, यो मुलुकको समृद्धि हुन्छ, यो सम्भव कदापि छैन। भिख मागेर मुलुक धनी कहिले पनि हुँदैन। त्यसै गरी युवा युवतीहरूलाई विदेशमा पठाएर, युवा नौजवानहरूलाई विदेशमा पठाएर रेमिट्यान्सले आफ्ना स्वार्थ पुरा गरेर यो मुलुक धनी हुँदैन। तर आज केही नेताहरू यही स्वार्थमा रमाइराखेका छन्। त्यसले गर्दा हामी भन्न चाहन्छौँ, अब युवा विद्यार्थीहरू जागिसकेका छन्।
युवा विद्यार्थीहरू अगाडि बढिसकेका छन्। हुन त केही केही विद्यार्थी सङ्गठनहरू पनि सङ्घर्षमा आउनु पर्थ्यो, सत्तामा भएका पार्टीका विद्यार्थी सङ्गठनहरू पनि उहाँहरू पनि सङ्घर्षमा आउनु पर्थ्यो, तर उहाँहरू सङ्घर्षमा आइराख्नु भएको छैन। उहाँहरूलाई भोटकै चटारो छ, उहाँहरूलाई चुनावकै कुरा छ, उहाँहरूलाई जसरी भए पनि त्यहाँ जित्नु छ, किनकि त्यहाँ जित्न पाइयो भने लुट्न पाइन्छ, त्यहाँ जितियो भने स्रोत र साधन कब्जा गर्न पाइन्छ, त्यहाँ जितियो भने आफ्ना स्वार्थ पुरा गर्न पाइन्छ। त्यसले गर्दा हामी भन्न चाहन्छौँ, अब यो परीक्षणको घडी हो, सबै विद्यार्थी सङ्गठनको परीक्षणको घडी हो। त्यसले गर्दा हामी निरन्तर सङ्घर्षमा छौँ। शिक्षा र स्वास्थ्यको जिम्मा पूर्ण रूपमा राज्यले लिने, त्यसै गरी राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सुनिश्चितता गर्ने, जनताको अधिकार सुनिश्चितता गर्ने र समग्र रूपमा सबै प्रकारका शोषण दमनको अन्त्य गर्ने त्यो अभियानलाई अगाडि बढाउने सन्दर्भमा अब हामी भन्छौँ, तिमीहरूले अब त्यो जिम्मेवारी पुरा गर्न सक्दैनौ। प्रचण्डहरू, त्यसै गरी केपी ओली, शेरबहादुरहरूले त्यो जिम्मेवारी पुरा गर्न सक्दैनौ। त्यो जिम्मेवारी पुरा गर्न हामी तयार छौँ, त्यो जिम्मेवारी पुरा गर्न युवा विद्यार्थीहरू तयार छन्। त्यसकारण म यहाँबाट भन्न चाहन्छु, चुनौती दिन चाहन्छु, अब तिमीहरू आराम गरेर बस, आराम गरेर सुत। अब तिमीहरू सक्दैनौ, अब तिमीहरू नसक्ने भइसके पछाडि तिमीहरू किन बढी फ्याफ्या र फुफू गर्छौ? त्यसकारण अब यो मुलुक युवाहरूले हाँक्ने हो, विद्यार्थीहरूले यो मुलुक हाँक्ने हो, यो मुलुकको भाग्य र भविष्य निर्माण गर्ने त्यसको नेतृत्व हामीले गर्ने हो। त्यसको नेतृत्व युवा नौजवानहरूले, त्यसको नेतृत्व संयुक्त विद्यार्थी सङ्गठनका नेताहरूले, संयुक्त विद्यार्थी सङ्गठनले गर्ने हो। र त्यसले गर्दा हामी भन्छौँ, अब प्रचण्डहरू, केपी ओली, झलनाथ माधव नेपालहरू, शेरबहादुरहरू अब बुढा भए, उनीहरूको कुनै काम छैन, कुनै औचित्य छैन। यदि तपाईँहरूले मान्ने हो भने इमान्दारिताका साथ आराम गरेर बस्नुहोस्, हामी तपाईँहरूलाई केही गर्दैनौँ। तर यदि नेपाली जनतामाथि घात गर्ने, युवा नौजवानहरूको जीवन बर्बाद गर्ने, राष्ट्रका स्रोत र साधनहरू विदेशीलाई कौडीको भाउमा सुम्पिने यस्ता खालका गतिविधि तिमीहरूले गर्छौ भने हामी तिमीहरूलाई त्यहीँबाट थुतेर ल्याएर सडकमा बजार्न नपरोस्, विद्यार्थीहरूले थुतेर ल्याएर सडकमा बजार्ने छन् आवश्यक पर्यो भने। र त्यसो हुँदा हामी भन्छौँ, यदि सहज रूपमा विश्राम गर्न तयार हुन्छौ भने त विश्राम गर्ने छुट छ, तर जनघात गर्ने, राष्ट्रघात गर्ने छुट कसैलाई छैन। र म यिनै कुराहरू राख्दै फेरि पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि अविलम्ब फिर्ता लिनको लागि म जोरदार आग्रह गर्दै र समग्र रूपमा राष्ट्र र जनताप्रति जवाबदेही हुँदै नेपाल सरकारले आफ्नो भूमिका निर्वाह गरोस्। यदि नेपाल सरकार जनताप्रति जवाबदेही हुँदैन, राष्ट्रप्रति जवाबदेही हुँदैन, केवल लुट्ने कुरामा मात्रै, भ्रष्टाचार गर्ने कुरामा मात्रै, दलाल तस्करहरूलाई संरक्षण गर्ने कुरामा मात्रै यदि जवाबदेही हुन्छ र यदि त्यसको लागि मात्रै मरिहत्ते गर्छ भने नेपाली जनताले सङ्घर्षको आँधीबेरीको सृष्टि गर्नेछन्, नेपाली जनता सङ्घर्षको मैदानमा उत्रिनेछन् र त्यसको नेतृत्व हामीले गर्नेछौँ। र यतिसम्म कि यदि सहज ढङ्गले त्यो कुरो स्वीकार्दैनौँ भने नेपाली जनताको सङ्घर्ष, नेपाली जनताको आन्दोलन, नेपाली जनताको विद्रोहबाट अहिलेको सत्ता, अहिलेको व्यवस्था समेत ध्वस्त गर्दै जनताको राज्य व्यवस्था स्थापित गर्ने त्यो महान अभियानलाई सशक्त ढङ्गले नेतृत्वदायी भूमिका निर्वाह गर्दै हामीले अगाडि बढाउनेछौँ भन्ने म यो कुराहरू राख्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्त अभिवादन।
पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता गर, पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता गर। दलाल सरकार होसियार, दलाल सरकार होसियार, दलाल संसदीय व्यवस्थाको भ्रममा नपरौँ। वैज्ञानिक समाजवादी व्यवस्था जिन्दाबाद,